वचनको भागमा यहाँहरूलाई स्वागत छ। वचनको शीर्षक छ उद्देश्य, हाम्रो जीवनको उद्देश्य। भन्नुहोस् त, जीवनको उद्देश्य। परमेश्वरले हामी मानिसलाई बनाउनुको उद्देश्य के हो? तपाईँ र मलाई बनाइकन, सृष्टि गरिकन यो पृथ्वीमा राख्नुको उद्देश्य के हो? त्यो विषयमा आजको साँझ हामी सिक्नेछौँ, परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आमेन। अनि अब यो उद्देश्यलाई परिभाषित गर्दै गर्दा सिर्जना गरिनुको कारण, बनाइनुको कारण, यो पृथ्वीमा हुनुको कारण, रिजन, उद्देश्यको परिभाषा चाहिँ त्यो हो। परमेश्वरले तपाईँ र मलाई कुन उद्देश्यको साथ बनाउनु भयो? उहाँले तपाईँ र मलाई रच्दै गर्दाखेरि के सोचेर कुन उद्देश्यको साथ रच्नुभयो? तपाईँ र मलाई परमेश्वरले यसरी पृथ्वीमा राख्नु भएको छ, यो मण्डलीमा राख्नु भएको छ, यो देशमा राख्नु भएको छ। परमेश्वरको उद्देश्य के छ? तपाईँ र म किन यो पृथ्वीमा छौँ? आजको वचनको शीर्षक चाहिँ यो। तपाईँ र मैले देख्छौँ कुनै पनि चिज उद्देश्य बिना छैन। हेर्नुहोस् है, चाहे जीव जीवात्मा होस्, चाहे प्राणीहरू होस्, चाहे घाँस होस्, चाहे रुख होस्, तपाईँ र मैले देख्दै गरेका कुराहरू कति कुरा हामी देख्दैनौँ। कुनै पनि कुरा उद्देश्य बिना, रिजन बिना छैन। यति हो, कति कुराको उद्देश्य हामी थाहा पाउँछौँ, कति कुराको उद्देश्य हामीलाई थाहा छैन। तर हामीलाई थाहा छैन भन्दामा यसको मतलब यो होइन कि ती कुराहरूको कुनै उद्देश्य छैन, बिना रिजन ती कुराहरू अस्तित्वमा छ, होइन। परमेश्वरलाई थाहा छ, किनकि बनाउने उहाँ हुनुहुन्छ। हालेलुया। कतिवटा कुराको उद्देश्य हामीलाई थाहा छैन, तर परमेश्वरलाई सबै कुरा थाहा छ, किनभने बनाउने उहाँ हुनुहुन्छ। आमेन। उदाहरणको लागि आज गिटार यहाँनिर तपाईँले देख्नुहुन्छ, अघि भाइ मिलले मजाले गिटार बजाउनु भयो, गीत गाउँदै गर्दाखेरि गीतमा उहाँले म्युजिक भरिदिनु भयो। गिटार यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ। यो गिटार बनाउनेले पहिलोचोटि जुन मान्छेले गिटार बनायो नि, बनाइ हेरौँ न त कस्तो बन्दो रहेछ भनेर बनाएको होइन। यो गिटार चाहिँ गिटार बनाउने मान्छेले बनाउँदै गर्दाखेरि, सोच्दै गर्दाखेरि यो गिटार चाहिँ गीत गाउँदै गर्दा म्युजिक भर्नलाई, बजाउनलाई सोचेर बनाएको त्यो उद्देश्यको साथ। हालेलुया। तपाईँ र मैले देख्दै गरेको कुनै कुरा, यो माइक होस्, मैले बोल्दै गरेको माइक, स्पिकर होस्, तपाईँ बस्दै गरेको चेयर होस्, बिना उद्देश्य बनाएको होइन। मान्छेले बनाएको कुरा त हेर्नु त, बिना उद्देश्य कुनै पनि कुरा छैन। तपाईँ चेयरमा बस्दै हुनुहुन्छ, यो चेयर बनाउने मान्छेले पहिलोचोटि बनाउँदै गर्दा बस्नको लागि, तपाईँ र मलाई यसरी बस्नको लागि भनेर त्यो उद्देश्यको साथ बनाएको। अब यो गिटार बजाउनको लागि, गीतमा म्युजिक भर्नको लागि, बजाउनको लागि बनाएको। तर हामी कति ठाउँमा देख्छौँ सजाएर राखेको, तर सजाएर राख्नलाई बनाएको त होइन नि। जस्तै मैले काम गर्ने ठाउँमा पहिला गिटार सजाएर राखेको थियो भित्तामा। तपाईँ चेयरमा बस्दै हुनुहुन्छ, चेयर बस्नको लागि बनाएको, तर कहिलेकाहीँ हामी अग्लो ठाउँ पुग्न नपुग्ने ठाउँमा चेयरमाथि चढेर चाहिँ हामी कुराहरू फिक्स गर्छौँ, निकाल्छौँ। तर त्यसरी त्यसको लागि बनाएको त चेयर होइन, ल्याडर छ त्यसको लागि, भर्याङ छ। हरेक कुराको के छ? उद्देश्य छ, रिजन छ। अनि जुन कुरा जे को लागि बनाइएको, जुन उद्देश्यको लागि बनाइएको, त्यही काममा प्रयोग आयो भने मात्रै त्यो कुराको के छ? अर्थ छ, सार्थकता छ। त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई एउटा उहाँको सुन्दर योजनाको साथमा, उद्देश्यको साथमा बनाउनु भएको छ। आमेन। अनि तपाईँ र म चाहिँ एक्सिडेन्टली आएको होइन, बिना उद्देश्य यो पृथ्वीमा छैनौँ, यो देशमा, यो मण्डलीमा हामी छैनौँ। परमेश्वरको यसमा ठुलो उद्देश्य छ। हालेलुया। अनि जब हामी परमेश्वरले बनाएको उद्देश्यमा जिउँदछौँ, त्यसलाई फेला पार्दछौँ, त्यसमा जिउँछौँ, हामीलाई भित्रबाट शान्ति हुन्छ, सन्तुष्टि हुन्छ, हाम्रो जीवनको सार्थकता हुन्छ, अर्थ हुन्छ। आमेन। त्यस कारणले तपाईँले देख्नुहुन्छ मानिसहरू संसारमा, धनी मानिसहरू, राष्ट्रपतिहरू, संसारकै सबैभन्दा धनी मानिसहरू बाहिरी रूपले हेर्दा उनीहरू सफल छ, धन छ, सबै कुरा नाम छ, तर उनीहरूको जीवनको उद्देश्य जबसम्म उनीहरूले भेट्टाउँदैन, उनीहरूभित्र सन्तुष्टि नै हुँदैन, शान्ति नै हुँदैन, बेचैनी भइराखेको हुन्छ। हाम्रो जीवनको जुन उद्देश्यको साथ परमेश्वरले हामीलाई बनाउनु भएको, राख्नु भएको, जब हामी त्यसलाई भेटाउँछौँ, जब हामी त्यो गर्छौँ, हामी सन्तुष्ट हुन्छौँ। हेर्नुहोस् है, मेरो जीवनमा नि मैले जबसम्म म यहाँनिर आइपुगेँ, नेपाल सेवा गर्दै गरेको मान्छे, म काम गर्दै थिएँ, पैसा त कमाइराखेको थिएँ, सबै कुरा ठिकै थियो, तर मलाई भित्रबाट सन्तुष्टि नै थिएन। रिच कार्टनमा म काम गर्थेँ, चर्च सुरु भइसकेको थिएन, यति साह्रो बेचैनी, धेरैचोटि म घर फर्किन खोजेको नेपाल। तर जब सङ्गति सुरु भयो नि, जब सेवामा अगाडि बढ्न थाल्यो नि, त्यसपछि ढुक्क भएर सन्तुष्ट भएर म बस्न थालेँ। परमेश्वरले जुन उद्देश्यको साथ तपाईँले मलाई राख्नु भएको हुन्छ नि, जब हामी त्यो गर्छौँ, हामी सन्तुष्ट हुन्छौँ, हामी सेटिस्फाई हुन्छौँ भित्रबाट, हाम्रो जीवनको अर्थ लाग्छ। नत्र भने त हामी बिहान उठ्दै गर्दाखेरि पनि हामीलाई बोरिङ लागिराखेको हुन्छ, हामीलाई काम गर्न मन लागिराखेको हुँदैन, केही गर्दा पनि सन्तुष्टि मिलिराखेको हुँदैन।
हामीले हाम्रो जीवनको उद्देश्यलाई भेट्टाएनौँ र त्यो उद्देश्यमा जिएनौँ भने। हालेलुया। त्यस कारणले गर्दा हाम्रो जीवनको उद्देश्य हामीले भेट्टाउनु जरुरी छ। आमेन। अनि परमेश्वर तपाईँ र मलाई बनाउने परमेश्वरलाई मात्रै थाहा छ। हालेलुया। उद्देश्य। अनि हामी जब उहाँसँग जोडिन्छौँ, जब उहाँसँग हामी घनिष्ठतामा हुन्छौँ, उहाँमा प्रार्थनामा बिताउँछौँ, परमेश्वरले प्रकट गर्न थाल्नुहुन्छ। आमेन। परमेश्वरले प्रयोग गर्न थाल्नुहुन्छ, परमेश्वरले देखाउन थाल्नुहुन्छ। हालेलुया। पहिलो नम्बरमा हामी हेर्नेछौँ परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। खोल्नुहोस् सबैजनाले यशायाह 43 को 7 पद। म यो पृथ्वीमा छु परमेश्वरको महिमाको निम्ति। हालेलुया। अनि यहाँनिर यसरी भन्दछ, यशायाह 43 को म 1 देखि नै पाठ गर्न चाहन्छु, 7लाई विशेष गरी हामी जोड दिनेछौँ। यहाँनिर यसरी भन्छ बाइबलले, तर अब हे याकुब तिमीलाई रच्नुहुने, याकुबको ठाउँमा तपाईँको नाम के हो त्यसलाई राख्नुहोस्। तर अब हे अनिल, म चाहिँ यसरी पढ्छु, आफूलाई राख्छु त्यो ठाउँमा। तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोलतिर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। परमेश्वरले आजको साँझ तपाईँलाई भन्दै हुनुहुन्छ, त मेरै होस्, मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, तँलाई मैले छुटाएको छु। परमेश्वरले तपाईँलाई मोलतिर छुटाउनु भएको छ। परमेश्वरलाई तपाईँको नाउँ थाहा छ, परमेश्वरले तपाईँको नाउँ काटेर तपाईँलाई बोलाउनुहुन्छ। त्यस कारणले गर्दा जीवनका विभिन्न परिस्थिति जाँदै गर्दा नडराउनुहोस्, निराश नहुनुहोस्। परमेश्वरले यहाँनिर याकुबलाई यही ढाडस दिनुभयो। अनि आजको यो वचनबाट परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि तँलाई रच्ने म नै हुँ, तँलाई बनाउने म नै हुँ, नडरा, मैले चाहिँ तेरो नाउँ काटेर बोलाएको छु, तँलाई छुटाएको छु भनिकन परमेश्वर भन्नुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई छुटाउनु भएको छ त्यो बन्धन, त्यो मृत्युदेखि, त्यो अन्धकारको शक्तिदेखि। अनि उहाँको ईश्वरीय उद्देश्यमा उहाँले तपाईँ र मलाई जोड्नु भएको छ, ल्याउनु भएको छ। आमेन। अझै 2 यसरी भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। होला तपाईँको जीवनमा तपाईँ आगो जस्तो परिस्थितिबाट जाँदै हुनुहुन्छ होला, पानी जस्तो परिस्थितिबाट जाँदै हुनुहुन्छ होला, अब त डुब्छु कि क्या हो, अब त पार लाग्दिनँ कि क्या हो भनेको जस्तो तपाईँलाई लागिराखेको छ होला। तर आजको साँझ परमप्रभु भन्दै हुनुहुन्छ, त पानीबाट भएर जाँदा त डुब्ने छैनस्, त आगोबाट भएर जाँदा आगोले तँलाई डराउने छैन। हालेलुया। परमेश्वरले तपाईँलाई डर्न दिनुहुन्न, यसको मतलब नष्ट हुन दिनुहुन्न। परमेश्वरले तपाईँलाई विनाश हुन दिनुहुन्न। हालेलुया। परमेश्वरले तपाईँलाई तपाईँको हानि हुन दिनुहुन्न। आमेन। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ आजको साँझ, किनकि तपाईँलाई बनाउने उहाँ हुनुहुन्छ, तपाईँलाई सम्हाल्ने उहाँ हुनुहुन्छ, तपाईँलाई डोर्याउने उहाँ हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँले पुरा गर्नु नै हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, नडराउनुहोस्। तपाईँलाई बनाउनेसँग तपाईँको निम्ति ठुलो उद्देश्य छ। तपाईँलाई उहाँले सम्हाल्नुहुनेछ, तपाईँलाई उहाँले डुब्न दिनुहुने छैन, डर्न दिनुहुने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु तिनीहरूलाई दिइहाल र दक्षिण दिशालाई भन्नेछु तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। साथलाई अब हामी जोड दिनेछौँ। यहाँनिर यसरी भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। हालेलुया। परमेश्वरले नै तपाईँ र मेरो आकार रच्नुभयो। परमेश्वरले नै तपाईँ र मेरो भित्रको बाहिरको अङ्ग प्रत्यङ्ग बनाउनु भयो। अनि उहाँको नाउँद्वारा नै तपाईँ र मलाई उहाँले बोलाउनु भयो। अनि परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ, मैले चाहिँ तिमीहरूलाई मेरो महिमाको निम्ति सृष्टि गरेको हुँ। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको महिमाको निम्ति सृष्टि गरिकन यो पृथ्वीमा राख्नु भएको छ। उहाँको महिमा गर्नु भनेको नि उहाँलाई आदर गर्नु, उहाँलाई श्रद्धा दिनु, उहाँलाई धन्यवाद दिनु, उहाँलाई श्रेय दिनु, उहाँलाई प्रशंसा दिनु, उहाँको आराधना गर्नु, उहाँलाई उचाल्नु, उहाँको सेवा गर्नु, यी सबै नै परमेश्वरको प्रशंसाको निम्ति हो। हालेलुया। परमेश्वरको महिमा गर्नु भनेको चाहिँ त्यो हो, परमेश्वरलाई आदर दिनु, परमेश्वरमा रमाहट गर्नु, परमेश्वरलाई श्रेय दिनु, धन्यवाद दिनु, सम्मान गर्नु, श्रद्धा गर्नु, प्रशंसा आराधना गर्दै उहाँको सेवा गर्दै अगाडि बढ्नु। अनि त्यो चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा गरेको। आमेन। किनकि यसैको लागि परमेश्वरले मैले तिमीहरूलाई सिर्जेको भनिकन भन्नुभयो। हालेलुया। अनि प्रश्न चाहिँ यो हो कि हामी त्यो चाहिँ गर्दैछौँ जेको लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जेको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, जुन उद्देश्यको साथ उहाँको राज्यमा ल्याउनु भयो, सिर्जनु भयो, यो पृथ्वीमा राख्नु भएको छ। के हामीले त्यो चाहिँ गर्दैछौँ? त्यो चाहिँ तपाईँ र मैले गरेको हुनुपर्छ। आमेन। तपाईँ र म अब काम गर्ने ठाउँमा छौँ होला, तपाईँ र म विभिन्न ठाउँहरूमा छौँ होला। तपाईँले यो नसोच्नु कि जब गर्दै गर्दा बस म जब गर्नको लागि मात्रै छु, पैसा कमाउनको लागि मात्रै छु भन्ने नसोच्नुहोस्। परमेश्वरले तपाईँलाई त्यहाँ राख्नु भएको छ उहाँको महिमा गर्नको लागि। आमेन। त्यहाँनिर उहाँको गवाही दिनुहोस्, त्यहाँनिर उहाँको सुसमाचार सुनाउनुहोस्, त्यहाँनिर परमेश्वरले जुटाउनुहुन्छ, तपाईँलाई नोक्सानीहरूदेखि बचाउनुहुन्छ, अगाडि लानुहुन्छ, उहाँलाई धन्यवाद दिनुहोस्। आमेन। त तपाईँसँगै काम गर्ने साथीहरूले ख्रिस्टलाई तपाईँमा देखुन्, उहाँको प्रचार गर्नुहोस्। आमेन। किनभने परमेश्वरले त्यहाँनिर तपाईँलाई जस्ट जब गरेर पैसा कमाउनको लागि मात्रै राख्नु भएको होइन। हामी जहाँ छौँ परमेश्वरको महिमा गर्नको लागि छौँ। आमेन। यो कुरा तपाईँले मैले बिर्सिनुहुन्न। अब कतिजना नेपालतिर हामी देख्छौँ कलेजहरू पढ्दैछन्, स्कुलहरू पढ्दैछन्। म बास पढ्नको लागि मात्रै होइन, त्यहाँ पढ्दै गरेका अरू विद्यार्थीहरूलाई पनि जित्नको लागि हो, परमेश्वरको महिमा गरिकन उनीहरूलाई परमेश्वरमा डोर्याउनको लागि हो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई कतिलाई उच्च ओहदामा लानुहुन्छ, परमेश्वरको महिमा गर्नको लागि हो। उच्च ओहदामा भएका मानिसहरूलाई उहाँमा डोर्याउन जित्नको लागि हो। हालेलुया। सुसमाचार सुनाउनको लागि हो। आमेन। परमेश्वरले तपाईँ र मलाई धन दिनुहुन्छ, उहाँको महिमा गर्नको लागि हो। धनले पनि हामी उहाँको महिमा गर्नुपर्छ, उहाँको राज्यमा हामीले छर्नुपर्छ, दिनुपर्छ। भन्न चाहेको कुरा हाम्रो जीवनको सबै क्षेत्रबाट हामी उहाँको महिमा गर्न सक्छौँ अनि गर्नुपर्छ। आमेन। किनकि हामी यसैको लागि बनिएको। मानिसको आधारभूत सारांश के हो भने परमेश्वरलाई महिमा गर्नु र उहाँमा आनन्द लिनु। तपाईँ र मेरो जीवनको नि आधारभूत सारांश यही हो कि उहाँको महिमा गर्दै उहाँमा आनन्द लिनु, उहाँले बनाएको थोकहरूमा, उहाँले दिएका कुरामा आनन्दित हुनु, परमेश्वरमा धन्यवादी हुनु। हाम्रो मानव जीवनको चाहिँ आधारभूत सारांश हो। हेर्नुहोस्, अब यो केवल प्रशंसा गाउने बारेमा मात्रै होइन, तर जीवनको हरेक पक्षमा परमेश्वरलाई सम्मान गर्ने बारेमा हो। हेर्नुहोस्, उहाँलाई अझै नजिकबाट चिन्ने, प्रेम गर्ने, उहाँको सेवा गर्ने, उहाँसँगको यो सम्बन्धमा पाइने आनन्दी र पूर्तिको साथमा। अनि परमेश्वरलाई महिमा गर्नु भनेको चाहिँ त्यो हो। दोस्रो नम्बरमा हामीले हेऱ्यौँ भने परमेश्वरले हामीलाई उहाँको चरित्र प्रतिबिम्बित गर्न र पृथ्वीमा उहाँको प्रतिनिधित्व गर्न बनाउनु भएको हो। उहाँको चरित्र प्रतिबिम्बित गर्नको लागि, यो पृथ्वीमा उहाँको प्रतिनिधित्व गर्नको लागि, उहाँको प्रतिनिधि भएर जिउनको लागि परमेश्वरले तपाईँ मलाई सिर्जेर यो पृथ्वीमा राख्नु भएको छ। आमेन। हामीले आदमलाई हेऱ्यौँ भने नि परमेश्वरले यही उद्देश्यको साथमा आदमलाई सृष्टि गर्नुभएको थियो। उत्पत्तिको पुस्तक 1:27 तपाईँले पढ्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। परमेश्वरको स्वरूपमा उहाँकै प्रतिरूपमा बनिनुको उद्देश्य यही हो कि परमेश्वरको के गर्नु, चरित्रलाई प्रतिबिम्बित गर्नु, पृथ्वीमा उहाँको प्रतिनिधि भएर पृथ्वीमा के गर्नु, जिउनु। त्यो उद्देश्यको साथ परमेश्वरले पहिलो मानिस आदमलाई सिर्जनु भएको थियो। परमेश्वरले के भन्नुभयो उत्पत्ति 1:27 हामी जाउँ, हामी सबैलाई थाहा भएको वचन हो। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले नि पहिलो मानिस आदमलाई नै आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गरिकन नि पृथ्वीमा राख्नुभयो, ताकि आदमले उहाँको प्रतिनिधित्व गरोस्, पृथ्वीमा उहाँको प्रतिनिधि भएर जियोस्, उहाँको चरित्र प्रतिबिम्बित गरोस्। अनि परमेश्वरले एउटा काम दिनुभयो आदमलाई, तिमी फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई के गर्दै आफ्नो वशमा पार्दै जाऊ भनिकन परमेश्वरले आशिष दिनुभयो, काम दिनुभयो। परमेश्वरले नि उहाँले सृष्टि गर्नुभएको थोकको शासक बनाउनु भएको थियो आदमलाई। उहाँले सृष्टि गरेको थोकहरूको भण्डारे बनाउनु भएको थियो, अधिकारी बनाउनु भएको थियो वास्तवमा परमेश्वरले। अनि आदमले चाहिँ परमेश्वरको प्रतिनिधित्व गरोस् पृथ्वीमा, उहाँले सृष्टि गरेका थोकहरूमाथि राज गरोस् अनि उहाँको असल विश्वासी भण्डारे भएर काम गरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। परमेश्वरले उहाँसँगै रहनको लागि सिर्जनु भएको थियो। आमेन। अनि तर आदमले चाहिँ पाप गरिकन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन परमेश्वरले सृष्टि गर्नुभएको उद्देश्यबाट ऊ के भयो, टाढा गयो। परमेश्वरले दिएको अधिकारलाई उसले के गर्यो, गुमाई पठायो। अनि त्यसपछि शैतान संसारको देव हुन पुग्यो। आदमबाट परमेश्वरले आदमलाई जुन उद्देश्यको साथ सिर्जनु भएको, जुन अधिकार दिनुभएको थियो परमेश्वरले आदमलाई, शैतानले खोस्यो अनि शैतान चाहिँ संसारको देव हुन पुग्यो। तर परमेश्वरले नि आदमलाई उहाँको प्रतिनिधि बनाएर राख्नु भएको थियो। शोषण गर्ने बारेमा होइन यो चाहिँ, तर परमेश्वरको प्रतिनिधि राजशाही भइकन उहाँको असल भण्डारी हुनको लागि नि परमेश्वरले राख्नु भएको थियो। अनि परमेश्वरले पनि तपाईँ र मबाट उहाँ प्रतिबिम्बित हुन चाहनुहुन्छ। ऐनामा तपाईँले आफैलाई हेर्दै गर्दा कसलाई देख्नुहुन्छ? जब तपाईँ ऐनाको अगाडि उभिनुहुन्छ कसलाई देख्नुहुन्छ? आफैलाई देख्नुहुन्छ नि। तपाईँको आफ्नै अनुहार, तपाईँको आफ्नै शरीर देख्नुहुन्छ। मान्छेले चाहिँ तपाईँ र मलाई देख्दै गर्दा परमेश्वरलाई देखोस्, तपाईँ र ममा उहाँको स्वभावलाई देखोस्, अनि मानिसहरू चाहिँ उहाँ कहाँ आओस्, मानिसहरू चाहिँ बाँच्न थालुन्, उद्धार पाउन थालुन्। अनि तपाईँ र म चाहिँ परमेश्वरको प्रतिनिधि भएर पृथ्वीमा काम गर्न थालौँ, जिउन थालौँ, उहाँको सेवा गर्न थालौँ, उहाँलाई महिमा दिन थालौँ। त्यो उद्देश्यको साथमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ यो पृथ्वीमा। परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। अब येशू ख्रीष्टले त्यो क्रुसमा बलिदान भइकन, रगत बगाइकन, पुनरुत्थान भइकन फेरि त्यो अधिकारमा तपाईँ र मलाई पुनर्स्थापना गर्नुभएको छ। आमेन। फेरि त्यो परमेश्वरको सम्बन्धमा तपाईँ र मलाई पुनर्स्थापना गर्नुभएको छ। येशू ख्रीष्टले त्यस कारण भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मत्ती 28:18 येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन। अनि येशू ख्रीष्टले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टमा भइकन अब यो पृथ्वीमा हामी उहाँको प्रतिनिधित्व गर्दै, उहाँको महिमा गर्दै, राज गर्दै जिउनु पर्नेछ, अगाडि बढ्नुपर्नेछ। आमेन। उहाँको चरित्रलाई प्रतिबिम्बित गर्नुपर्नेछ, उहाँको सेवा गर्नुपर्नेछ। हालेलुया। अनि तपाईँ र मलाई कतिचोटि लागिराखेको हुन्छ अगाडि आएर वचन प्रचार गर्ने, प्रार्थना गर्ने, सुसमाचार सुनाउन जाने मात्रै सेवा होला जस्तो हामीलाई लागिराखेको हुन्छ। त्यो गर्दै गरेको सेवकहरूले मात्रै परमेश्वरको महिमा गर्दै गरेको होला जस्तो हामीलाई लाग्छ। तर जब पनि हामी खाँचोमा परेको मान्छेलाई देख्छौँ, ख्रीष्टको प्रेम देखाउँछौँ नि, त्यहाँ हामीले परमेश्वरको महिमा गर्दैछौँ। आमेन। जब हाम्रो विश्वासी भाइ बहिनीलाई हामी दुःखमा देख्छौँ, त्यहाँ हामी सहायता गर्छौँ नि, हामीले ख्रीष्टको महिमा गर्दैछौँ, हामीले परमेश्वरको महिमा गर्दैछौँ। आमेन। जब हामी एकअर्काको खाँचोलाई देख्छौँ, एकअर्काको खाँचोलाई हामी पुरा गरिदिन्छौँ, त्यहाँनिर हामीले परमेश्वरको महिमा गर्दै गरेको हुन्छ। हालेलुया। सुसमाचार सुनाएर मानिसहरूलाई उद्धारमा परमेश्वरमा ल्याउनु, वचन प्रचार गर्नु, प्रार्थना गर्नु मात्रै सेवा हो, परमेश्वरको महिमा गर्ने हो भन्ने कुरालाई मात्रै हामीले बुझ्नु हुँदैन। त्यो पनि हो, त्यो महत्त्वपूर्ण छ। तर हामी जहाँ छौँ, हामी परमेश्वरले जुन उद्देश्यको साथ तपाईँ र मलाई बनाउनु भएको छ, राख्नु भएको छ, त्यसमा चाहिँ हामी जोडिराखेको हुनुपर्छ। त्यो चाहिँ हामीले गरेको हुनुपर्छ प्रियहरू। अनि कतिचोटि तपाईँलाई लाग्छ खाली जस्तो, के नभएको के नभएको जस्तो लाग्छ भने तपाईँले याद गर्नुहोस् कि तपाईँ परमेश्वरको उद्देश्यमा जोडिराख्नु भएको छैन। परमेश्वरले जुन उद्देश्यको साथ तपाईँलाई बनाउनु भयो, राख्नुभयो, त्यो तपाईँले गरिराख्नु भएको छैन। त्यसकारण तपाईँलाई सन्तुष्टि नै हुँदैन। पैसा छ, नाम छ होला, अब परिवार पनि ठिकै छ होला, तर के नभएको के नभएको जस्तो लाग्छ। बुझ्नुहोस् कि हामी परमेश्वरको उद्देश्यमा जोडिराखेको हुँदैनौँ। जब हामी परमेश्वरको उद्देश्यमा जोडिँदै उहाँको महिमा गर्न थाल्छौँ, काम गर्दै गर्दा पनि, भेट्ने मानिसहरूको बिचमा, बाहिर जाँदा, भित्र आउँदा, त्यसपछि तपाईँले आफैमा फरक पाउनुहुन्छ, कति सन्तुष्टि पाउनुहुन्छ आफैभित्र। यो गरेर हेर्नुहोस्, परमेश्वरले नि हामीलाई त्यत्तिकै यो पृथ्वीमा राख्नु भएको छैन। आमेन। भजन सङ्ग्रह 115:16 पनि के भन्छ भने, बाइबलले यसरी भन्छ, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। आमेन। अनि यहाँनिर बाइबलले के भन्यो? सर्वोच्च स्वर्ग कसको अरे? परमेश्वरको। तर पृथ्वी चाहिँ कसलाई दिनुभएको छ अरे? परमेश्वरले मानिस जातिलाई प्रदान गर्नुभएको छ भनेर भन्छ। आदमलाई उहाँको प्रतिनिधि बनाएर, पृथ्वीको अधिकारी बनाएर उहाँले सिर्जेर राख्नु भएको थियो नि त। तर आदम कसरी, अघि पनि मैले भनिसकेँ, कसरी त्यो परमेश्वरको उद्देश्यबाट, अधिकारबाट वञ्चित भयो? पाप गर्दै गर्दा, उहाँको आज्ञालाई उल्लङ्घन गरेर पाप गर्दै गर्दा। जब पनि हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ नि, हामी उहाँको उद्देश्यबाट बाहिर गइराखेको हुन्छौँ। आदमले नि परमेश्वरको आज्ञालाई पालन गरिकन उहाँको उपस्थितिमा जुन उद्देश्यको साथ उहाँले बनाउनु भएको थियो, त्यो गरिन्जेल परमेश्वरको उद्देश्यलाई उसले पुरा गर्न सकिराखेको थियो। अदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, परमेश्वर सङ्गति भइराखेको थियो। परमेश्वरको उपस्थिति बिना नि मानिस बाँच्नलाई बनिएकै होइन के। परमेश्वरको उपस्थिति बिना मान्छे कहिले पनि सन्तुष्ट हुन सक्दैन, किनभने मानिस परमेश्वरको उपस्थितिमा रहनलाई बनिएको हो नि त। जब उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो नि, परमेश्वरको उपस्थितिबाट पनि ऊ बाहिर भयो, परमेश्वरको उद्देश्यबाट पनि ऊ बाहिर भयो, परमेश्वरले दिएको अधिकारबाट पनि ऊ बाहिर भयो। हामी विश्वासीहरू नि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दाखेरि हामी त्यो अधिकारबाट वञ्चित भइराखेको हुँदो रहेछौँ। कतिचोटि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दाखेरि नि परमेश्वरले जुन उद्देश्यको साथ हामीलाई सिर्जेर यहाँ राख्नु भएको छ नि पृथ्वीमा, त्यो उद्देश्यबाट हामी बाहिर गइराखेको हुँदो रहेछौँ। अनि हामी सन्तुष्टि हुँदैन, बेचैनी हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको आज्ञा पालन गर्दै उहाँले दिएको उद्देश्यमा बनिराखौँ। आमेन। उहाँको महिमा गर्दै हामी अगाडि बढिराखौँ। तपाईँ र मेरो जीवनबाट उहाँ प्रकट हुन थाल्नुहुनेछ, उहाँले महिमा खनाउन थाल्नुहुनेछ। आमेन। तर हामी उहाँले जुन उद्देश्यको साथ सिर्जनु भएको छ, राख्नु भएको छ, त्यो चाहिँ गरिराखेको हुनु पर्यो। त्यसमा चाहिँ हामी जोडिराखेको हुनु पर्यो। आमेन। एउटा उदाहरणलाई म तपाईँहरूको बिचमा भन्न चाहन्छु। एकजना प्रभुको सेवक, उहाँ चाहिँ एकदमै परमेश्वरले अद्भुत रीतिले चलाउनु भएको। अनि उहाँलाई चाहिँ एकचोटि अब उहाँको सहर नजिकै चारवटा मण्डली रहेछ, चारवटा मण्डली। अनि चारवटा मण्डलीले एक दिन अब मदर्स डेको डेमा सङ्गति राखेछन्। चारवटै मण्डली मिलेर मदर्स डेको डेमा आमाहरूमा केन्द्रित भइकन एउटा ठुलो सङ्गति राख्नुभयो। अनि उहाँलाई वक्ताको रूपमा बोलाउनु भयो। अनि वक्ताको रूपमा बोलाइसकेपछि पहिला नै उहाँहरूले निमन्त्रण दिनुभयो। उहाँले धेरै समय लगाएर वचन तयार गर्नुभयो आमाहरूको बारेमा, बाइबलबाट धेरै समय लगाएर उहाँले वचन तयार गर्नुभयो। अनि उहाँले भन्नुहुन्छ वचन एकदमै राम्रो भयो, उहाँ आफै पनि सन्तुष्ट हुनुभयो त्यो वचन तयार गरेर हेर्दै गर्दाखेरि। अनि जुन दिनमा बोलाएको थियो त्यो सङ्गतिमा, अनि उहाँ जानुभयो, वचन बोल्नुभयो, सबैजनाले वचन एकदम राम्रो छ भन्यो, सबैजनाले तारिफ गर्यो, सबैजना आशिषित भयो। अनि उहाँको आफ्नै मण्डलीमा पनि उहाँको मण्डलीले अब आमा सङ्गति राख्ने भयो, आमाहरूमा केन्द्रित भइकन। अनि आमाहरूमा केन्द्रित भइकन उनीहरूले सङ्गति राख्यो। अनि सङ्गति राखिकन उहाँले अब त्यही वचन नै बोल्छु भनेर उहाँ तयारीको साथ जानुभयो। अनि गइसकेपछि मण्डलीमा सङ्गीत झुन्डहरूले गीत गाइराखेको थियो, गीत गाइराखेको थियो। अनि थुप्रै कार्यक्रमहरू थियो। त्यो दिनको सङ्गति पुरै आमामा केन्द्रित थियो, वचन आमामा केन्द्रित थियो, गीतहरू आमामा केन्द्रित थियो, सबै कार्यक्रमहरू आमामा केन्द्रित थियो। अनि अब बालबालिकाले धेरै अरू पनि क्रियाकलापहरू गर्नेवाला थिए, नाच गानहरू। अनि त्यो बालबालिकाको बुवाहरू पनि आएको रहेछ आफ्नो बालबालिकाको पर्फर्मेन्स हेर्नको लागि। अनि जुन चाहिँ क्रिसमसमा मात्रै आउने बुबाहरू रहेछ धेरै जसोहरू। अनि उहाँ तल बसिराख्नु भएको छ, माथि गीत गाइराखेको छ, अनि उहाँले कुरिराख्नु भएको छ। अनि परमेश्वरले बोल्नुभयो, अब सङ्गीत झुन्डले गीत गाइसक्ने बित्तिकै त पुलपिटमा गएर चङ्गाई सभाको घोषणा गर, बिरामीको लागि प्रार्थना गर्न थाल भन्नुभयो परमेश्वरले। परमेश्वरको इच्छा चाहिँ त्यो थियो, परमेश्वरको उद्देश्य त्यो थियो त्यो साँझ। अनि उहाँले भन्नुभयो, परमेश्वर तपाईँले मेरो वचन किन बिगार्न चाहनुहुन्छ, यति राम्रो छ, मैले पहिले बोलेर आइसकेँ, चारवटा मण्डलीमा सबैले मन पराएको छ, सबै आशिषित भयो। अनि आज त प्रभु हामीले त आमामा केन्द्रित भएर राखेको सबै सङ्गति आमाको लागि हो आजको सङ्गति, प्रभु मेरो वचन किन बिगार्न चाहनुहुन्छ? म गएर चङ्गाई सभा घोषणा गरेँ, बिरामीको लागि प्रार्थना गर्न थालेँ भने त विश्वासीले मलाई पागल भन्छ प्रभु भनेर उनले भन्छ। अनि फेरि परमेश्वर भन्नुहुन्छ, सङ्गीत झुन्डले गीत गाइसक्ने बित्तिकै पुलपिटमा गएर चङ्गाई सभाको घोषणा गर, बिरामीको लागि प्रार्थना गर्न थाल भन्नुहुन्छ परमेश्वरले। अनि सङ्गीत झुन्डले गीत गाइसक्छ, अनि उहाँ पुलपिटमा उभिनुहुन्छ, अनि उहाँले बाइबल खोल्नुहुन्छ, अनि त्यही जुन वचन आमाको लागि तयार गरेर ल्याएको वचन खोल्नुहुन्छ, उहाँले बाइबल पढ्नुहुन्छ। अनि परमेश्वरले फेरि बोल्नुहुन्छ। अनि उहाँले त्यसपछि चाहिँ त्यो बाइबल बन्द गरिकन अनि उहाँले भन्नुहुन्छ सबै मण्डलीलाई, अब परमेश्वरको योजनालाई, उद्देश्यलाई म पुरा गर्न लागिराखेको छु, पालन गर्न लागिराखेको छु। परमेश्वरले चाहिँ चङ्गाई सभाको घोषणा गर भन्नुभयो मलाई, म चाहिँ बिरामीको लागि प्रार्थना गर्न लागिराखेको छु भनिकन उहाँले घोषणा गर्नुभयो। परमेश्वरको जुन उद्देश्य थियो त्यो साँझ उहाँले त्यही कुरामा खडा हुनुभयो अन्तत। अनि उहाँले बिरामीहरूको लागि प्रार्थना गर्नुभयो। बिरामीको लागि प्रार्थना गर्दै गर्दा उहाँको मण्डलीमा धेरै समयदेखि आउने, कुप्रो परेर आउने एकजना हुनुहुँदो रहेछ। अनि उहाँले अगाडि बोलाइकन प्रार्थना गर्नुभयो। प्रार्थना गर्ने बित्तिकै परमेश्वरको सामर्थ्यले तुरुन्तै त्यो मान्छे निको भएर सिधा भएर हिँड्न थाल्यो। अनि अरू बालबालिकाहरू कतिजना समस्यामा बिमारमा रहेछन्, अरू निको हुन थाले। अनि मानिसहरू रुन थाले, विश्वासीहरू मण्डलीभरि परमेश्वरलाई धन्यवाद दिन थाले। उहाँले भन्नुहुँदै थियो, परमेश्वर यिनीहरू त मलाई पागल भन्छ होला, मैले चङ्गाई सभा घोषणा गरेर बिमारीको लागि प्रार्थना गर्न थालेँ भने त भन्दै गरेको, सबै विश्वासीहरू रुँदै गरेको, परमेश्वरलाई धन्यवाद दिँदै गरेको, त्यो मान्छेहरूलाई प्रभुले छुनु भएको, निको पार्नु भएको, छुटकारा गर्नुभएको देखेर। अनि उहाँले भन्नुहुँदै थियो, परमेश्वरको उद्देश्यमा जिउनु हामीले पालन गर्नु कति आवश्यक छ भनेर उहाँले भनिराख्नु भएको थियो कि। उहाँले त्यसरी परमेश्वरको उद्देश्यलाई पालन गर्दै गर्दा नि त्यहाँनिर परमेश्वरको महिमा भयो। परमेश्वरले जुन कुरा गर्न चाहनुहुँदै थियो, जुन उद्देश्य राख्नु भएको थियो त्यो साँझको लागि, उहाँ त्यो कुरामा खडा हुनुभयो। तर कार्यक्रम अर्कै थियो। यस्तो हुँदो रहेछ कि हाम्रो जीवनमा कहिलेकाहीँ हामी अर्कै सोचिराखेको हुन्छौँ, अर्कै कुराहरू गर्न खोजिराखेको हुन्छौँ, तर हामी परमेश्वरको उद्देश्यलाई चाहिँ हामीले जहिले पनि पालन गर्नु जरुरी छ। कहिलेकाहीँ हाम्रो जीवनमा हामीलाई उद्देश्य थाहा हुन्छ, तर हामीले सही मनसायको साथमा गरेनौँ भने त्यहाँनिर पनि गलत भइराखेको हुन्छ। कहिलेकाहीँ हामीलाई परमेश्वरको योजना मनसाय थाहा हुन्छ, तर हामीले सही उद्देश्यको साथ, सही इन्टेन्सनको साथ गरेनौँ भने फेरि त्यहाँ पनि गलत भइराखेको हुन्छ। स्वार्थको लागि अथवा अरू कुराको लागि, चर्चा पाउनको लागि योजना थाहा भयो, तर योजना थाहा भएर हामीले गलत उद्देश्यको साथ गऱ्यौँ भने पनि त्यहाँनिर परमेश्वरको महिमा भएन। हामीलाई उद्देश्य थाहा छ, स्पष्ट छ, मैले के गर्नुपर्ने हो, परमेश्वरले मलाई किन राख्नु भएको, के गर भन्नुभएको छ, स्पष्ट थाहा छ।
तर हामीले सही तरिकाले, सही मनसाय, सही हृदयको साथमा गरेनौँ भने त्यहाँ पनि परमेश्वरको महिमा नहुँदो रहेछ। हामीले सही हृदयको साथमा, सही मनसायको साथमा, एक्ज्याक्ट परमेश्वरले भनेअनुसार, देखाएअनुसार हामीले अगाडि बढ्नु, गर्नु जरुरी छ। आमेन। अब मण्डलीमा, उहाँको शरीरमा परमेश्वरले हामीलाई विभिन्न जिम्मेवारी दिएर राख्नु भएको छ। उहाँको शरीरको अङ्ग हामीलाई बनाउनु भएको छ। उहाँको बोलावटको साथ हामीलाई बोलाउनु भएको छ। थुप्रै परमेश्वरको योजनाहरू, उद्देश्यहरू छ हाम्रो जीवनमा, मण्डलीमा। म अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु, हामी सधैँ परमेश्वरको उद्देश्यमा खडा हौँ। आमेन। परमेश्वरको उद्देश्यलाई पालन गर्ने, पुरा गर्ने व्यक्ति बन्यौँ। आमेन। अनि परमेश्वरले नै हामीले आँखाले नदेखेका, कानले नसुनेका, मनमा विचार नगरेका कुराहरू हाम्रो जीवनबाट गर्न थाल्नुहुनेछ। आमेन। हाम्रो मण्डलीमा गर्न थाल्नुहुनेछ। हालेलुया। तर हामी आज्ञाकारी भइकन परमेश्वरको उद्देश्यलाई पालन गर्ने व्यक्तिहरू चाहिँ बन्यौँ। आमेन। आजको साँझ म यही भनिकन वचनलाई यतिकैमा राख्न चाहन्छु।